नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, दृष्टिकोणको आजको अङ्कमा हामी नेपाली काङ्ग्रेसका एकजना नेतासँग कुराकानी गर्दैछौँ। विशेष गरी नेपाली काङ्ग्रेसको वर्तमान अवस्था, अब नेपाली काङ्ग्रेस के कसरी अगाडि बढ्ला र बढ्नुपर्छ, अनि सँगै दुई ठुला कम्युनिस्ट पार्टीहरू एक भइसकेपछिको जुन अवस्था हो, यसलाई नेपाली काङ्ग्रेसले जुन रूपमा व्याख्या र विश्लेषण गरिरहेको छ र जुन खालको आशंका गरिरहेको छ कि अधिनायकवादी चरित्र देखिने हो कि भनेर, के साँच्चै त्यस्तो हो या किन भनिरहेको छ नेपाली काङ्ग्रेसले यस्तो प्रारम्भिक सङ्केतहरू के त्यस्ता देखिएका छन्, यो प्रश्न पनि रहनेछ आजका अतिथिसँग। अनि सँगै सरकारले 100 दिन पुरा गरेको छ, सरकारका 100 दिनको समीक्षा कसरी गर्न सकिन्छ र अब सरकारले के गर्न सक्ला, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ बीपी सङ्ग्रहालयका संस्थापक समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता परशुराम पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु यहाँहरू।
एकदम। तपाईँ रहनु भएको पार्टी नेपाली काङ्ग्रेस अत्यन्तै कमजोर अवस्थामा छ होइन यति बेला?
हजुर। होइन, कमजोर छैन।
संसदको त्यो उपस्थिति हेर्ने हो भने त कमजोर नै हो नि।
यसो रह्यो, संसदको गणितीय अङ्कको हिसाबले गर्दा हामी कमजोर देखिएका छौँ, त्यसलाई हामीले स्वीकार्नुपर्छ र स्वीकार्न पनि सकेका छौँ। जुन हिसाबको निर्वाचन भएको थियो, दुईटा देशका ठुला पार्टीहरूले निर्वाचनलाई परास्त गर्नुपर्छ भन्ने किसिमले एउटा अलोकप्रिय अप्रजातान्त्रिक गठबन्धन गर्नुभयो उहाँहरूले, गरे नेकपा माओवादी केन्द्र र नेकपा एमाले। र नेपाली काङ्ग्रेसको एउटा कमजोरी के रहन गयो भने नेकपा माओवादीको केन्द्र अध्यक्ष प्रचण्डलाई बढी विश्वास गर्ने। हामीले स्थानीय निर्वाचनमा धेरै नै विश्वास गरेछौँ, अहिले हामीले त्यो अनुभूति गरिरहेका छौँ, किनभने हाम्रो आफ्नो ठाउँ हो चितवन, हामीले गत निर्वाचन 70 पनि जितेको र त्यहीँबाट निर्वाचित हुनुभएका सुशील कोइराला प्राइम मिनिस्टर बन्नुभएको र संविधान आएको कुरा त यहाँहरू सबलाई, हामी सबलाई जानकारी भएकै कुरा कि उहाँको छोरीलाई रेणु दाहाललाई महानगरको मेयर बनाउनको लागि हामीले जुन किसिमको सहयोग गऱ्यौँ त्यसको बदला प्रचण्डजीले यो तरिकाबाट हामीलाई तिर्नुभयो। र कुरा के रह्यो, फरक के रह्यो भने एउटा लोकतन्त्रवादी पार्टी र अलोकतन्त्रवादी पार्टी। हामीले अलोकतन्त्रवादी पार्टी भन्नुहुन्छ कि हुँदैन भने तपाईँहरूले प्रश्न गर्नुहोला, किनभने अलोकतन्त्रवादीहरूलाई लोकतान्त्रिक बनाउने कोसिस र प्रयास अन्तर्गत हामीले ल्याएका हौँ नि त। र उहाँहरूको चरित्रले, उहाँहरूको जुन राजनीतिक शैलीले उहाँहरू पूर्ण प्रजातान्त्रिक नभइसकेको अवस्था थियो। किनभने हामीले जुन हिसाबबाट जङ्गलबाट माओवादीहरूलाई लिएर आयो, उहाँहरू त द्वन्द्वमा हुनुहुन्थ्यो, युद्धमा हुनुहुन्थ्यो, बन्दुक थियो उहाँहरूको हातमा, डेटोनेटर थियो उहाँहरूको हातमा, पड्काउने सामानहरू प्रशस्त थिए नि त, बारुद र गोला बम त। त्यस्तै अर्को 2047 को संविधानलाई आलोचनात्मक समर्थन भनेर आएको झापा काण्डका नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी र निमुखा सिधा सादा जनताको गर्दनमा खुकुरी प्रहार गरेर आएको अर्को एउटा पार्टी नेकपा एमाले। हामी यति बिचको मारमा थियौँ कि भर्खरै भर्खरै मात्रै 4 वर्षको बिचमा हामीले नेकपा एमालेलाई प्रजातान्त्रिक बनाउनेतिर हामी कोसिस गर्दै रहेको अवस्थामा जनमोर्चाको एउटा समूहले 40 बुँदे माग राखेर हामीमाथि आक्रमण गर्न आइपुग्यो र उहाँहरूले जनयुद्धको नाममा लडाइँ छेड्नुभयो। र त्यो बिचमा कसले मार खाएको छ त, कसका कार्यकर्ता बढी मारिएका छन्, कसलाई समस्या बढी पारेको थियो भन्दा नेपाली काङ्ग्रेसमाथि नै त्यो किसिमको आक्रमण थियो। एकातिर राजाको पनि प्रहार काङ्ग्रेसमाथि थियो र अलोकतान्त्रिक पार्टी कम्युनिस्टहरूको जुन चरित्र थियो त्यो पनि नेपाली काङ्ग्रेसमाथि नै थियो। र हामीले त्यसलाई पनि चिरेर नेकपा माओवादी जस्तोले पनि सिंहदरबारमा मल्टिपार्टी सिस्टम अन्तर्गत सिंहदरबारको सिंहासनमा हामीले आसन ग्रहण त गराएका हौँ नि त, त्यो नेपाली काङ्ग्रेसले गराएको हो नि त। हामीले सोच्यौँ कि अब स्वच्छ प्रतिस्पर्धामा अगाडि बढ्नेछ भनेर।
त्यो प्रतिस्पर्धा स्वच्छ थिएन र दुई कम्युनिस्ट पार्टी मिलेर चुनावमा जानु, यसलाई अघि तपाईँले जुन अप्रजातान्त्रिक गठबन्धन भन्नुभयो, दुईटा पार्टी मिलेर चुनावमा जानु नै त्यो अप्रजातान्त्रिक थियो।
यहाँलाई सम्झना गरौँ विष वृक्ष भनेको कुराहरू। अस्ति मात्रै केही वर्ष अगाडि माधव नेपालले के भन्नुभएको थियो, प्रचण्डले विष वृक्ष भन्नुभएको थियो। के को आधारमा भनिराख्नु भएको थियो त्यो विष वृक्ष? माधव नेपाल प्रधानमन्त्री बन्दै गर्दाखेरि प्रचण्डले भन्नुभएको थियो विष वृक्षलाई मैले रोपेको छु, मैले सहयोग गरेको छु, मैले पानी सिँचाइ गरेको छु, जलसेचन गरेको छु भन्नुभएको थियो नि त। हामीले त्यसकै आधारमा भन्छौँ कि दुईटा अलग धारमा हिँडेको नेकपा एमालेलाई भन्ने हो भने नेपाली काङ्ग्रेसको डुप्लिकेट पनि भन्छन् मानिसहरूले। नेकपा एमालेको जब जुन छ जनताको बहुदलीय जनवादलाई हामीले अध्ययन गर्ने हो भने नितान्त नेपाली काङ्ग्रेसको फलोवरको हिसाबमा आएको छ। केही कुराहरू केही फरक हुन्छन्, अलग्गै कुरा हो। मूलभूत कुरा मल्टिपार्टी सिस्टममा आउँदाखेरि र जनताको अभिमतलाई स्वीकार्ने जुन कुराहरू लिने हो भनेदेखि नेपाली काङ्ग्रेसको डुप्लिकेटको हिसाबले चाहिँ उसले आफ्नो जबज बनाएको थियो, मदन भण्डारीले भन्नु भएको थियो। र यतापट्टि प्रचण्डजीको नेकपा माओवादीको के थियो त? जनवादी थियो। जनवादी गणतन्त्र स्थापनाकै लागि आउनुभएको हो नि उहाँहरू। दुनियाँ सपना देखाउनु भयो, 17-18 हजार मानिसलाई मराउनु भयो। यदि त्यसरी मराउनु नै पर्ने थियो भने अहिले नेपाली काङ्ग्रेसकै जस्तो हुबहु जस्तो सिद्धान्त विधान भएको पार्टीसँगको सम्बन्ध किन कसरी हुन गयो त? हामीले यस कारणले यो अप्रजातान्त्रिक, अलोकतान्त्रिक र गलत गठबन्धन थियो पनि भनेको हामीले यस कारणले पनि हो।
दुवै कम्युनिस्ट पार्टी हुन्। कम्युनिस्ट कम्युनिस्ट मिल्दाखेरि त्यसलाई अप्रजातान्त्रिक, अलिकति असुहाइलो, असान्दर्भिक जस्तो भएन?
मैले अघि नै भने नेकपा एमाले त अमेरिकन राजदूत पार्टी कार्यालयमा जाँदाखेरि स्टालिन र लेनिनको फोटो झिकेर राखेको थियो। आज हामीले एकपल्ट त्यो पनि सम्झौँ न। अमेरिकन राजदूत उनीहरूको पार्टी कार्यालयमा जाँदाखेरि किन लेनिन, स्टालिन र मार्क्सको फोटो निकालेर राख्नु परेको थियो? कसरी कम्युनिस्ट भनिन्छ? मैले अघि नै भने, फेरि जोड दिएर भन्छु, जब जसलाई हामीले अध्ययन गर्ने हो भने हो झापा काण्डमा कम्युनिस्टको नाममा विद्रोह भएको थियो, हो त्यसमा कम्युनिस्ट नेताहरू हुनुहुन्थ्यो, पुष्पलाल हुनुहुन्थ्यो, उहाँको मृत्यु भइसकेको अवस्था थियो, मनमोहन हुनुहुन्थ्यो, साहना हुनुहुन्थ्यो, उहाँहरूको आधारमा
अब यहाँले भन्नुभयो कम्युनिस्ट भनेर भन्न पनि अलिकति अप्ठ्यारो हुने, जुन पूर्व एमाले भनौँ न अहिले होइन, उसलाई कम्युनिस्ट भन्न पनि अप्ठ्यारो हुने तपाईँहरूलाई, अनि प्रजातान्त्रिक पार्टी भन्न पनि जुन अघि अप्रजातान्त्रिक भन्ने शब्द प्रयोग गर्नुभएको छ, अनि कस्तो खालको पार्टी थियो त त्यो एमाले पार्टी?
हो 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 यसैले आफू त्यति ठुलो दल हुँदा हुँदै 70को चुनावमा सेकेन्ड पोजिसनमा आउँदा आउँदै हुँदा हुँदै पनि र एक्लै पनि जनताको बिचमा गएर अभिमत लिन सक्छु भन्ने पार्टी र 51को मध्यावधिमा पहिलो पार्टी भएको पार्टी हो नि त। त्यसले किन अर्कोको चाहिँ काँधमा चढ्न पर्थ्यो, किन गुहार लिनु पर्थ्यो र बैशाखी टेक्नु पर्थ्यो? सवाल त्यहाँ छ त। माओवादी केन्द्रको बैशाखी टेक्नुपर्ने आवश्यकता के का लागि पर्यो त नेकपा एमालेलाई? गम्भीर विषय त्यहाँनिर छ।
बैशाखी त आवश्यकता परिस्थिति अनुसार कहिले कसको टेक्ने कहिले कसको टेक्ने त्यो राजनीतिमा भएकै हो। तपाईँहरूले पनि माओवादी केन्द्रको बैशाखी टेका, माओवादी केन्द्रले तपाईँहरूको बैशाखी टेका स्थानीय तहमा।
हामीले बैशाखी टेकिनौँ, हामीले यो भड्केर जाला, यो फेरि विध्वंसको बाटो जाला, त हामीले केही चाहिँ गुमाउँदै आएका हौँ नि त।
उहाँ
हामीले जनताको लागि, यो देशको माटोको लागि र जनताले के चाहन्छन् त्यसका लागि भन्दा संवैधानिक राजतन्त्र हामीले छोडेका हौँ त देशको लागि गरिराखेका छौँ। 2003 सालदेखिको लडाइँ हाम्रो संविधान सभाको निर्वाचन मुद्दा हाम्रै मुद्दा हो। हामीले समयकाल परिस्थिति अनुसार हामीले केही समय त्यसलाई स्थगन गरेका थियौँ, थाती राखेका थियौँ।
स्थगन होइन, पछिल्लो समयमा जति बेला माओवादीले सशस्त्र युद्ध सुरु गर्यो त्यति बेला त्यो संविधान सभा भन्ने शब्द नै सुन्न पनि नेपाली काङ्ग्रेसलाई एकदम कान्ने अपवित्र होला कि यस्तो गर्थ्यो नेपाली काङ्ग्रेसले, कहाँ बिर्स्या छन् र जनताले?
होइन, नेपाली काङ्ग्रेसले गर्दैन थियो। नेपाली काङ्ग्रेसका केही नेताहरू अहिले पनि हुनुहुन्छ होला त्यो पक्षमा, तर नेपाली काङ्ग्रेसको जो शीर्षस्थ नेता हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, उहाँ संविधान सभाको निर्वाचनकै पक्षमा हुनुहुन्थ्यो। भला उहाँले खुला रूपले बोल्नु भएन।
होइन, पछिल्लो समयमा त नेपाली काङ्ग्रेस सहमत भयो, नेपाली काङ्ग्रेस सहमत नभएको भएदेखि अहिलेको अवस्था आउँदैन थियो होला। तर मैले जोड्न खोजेको चाहिँ जति बेला माओवादीले संविधान सभाको जुन चुनावको माग गर्दै ऊ सशस्त्र युद्धमा गयो त्यति बेला त नेपाली काङ्ग्रेसलाई त्यो संविधान सभा भन्ने सुन्नै मन थिएन।
हेर्नुहोस्, खुला रूपमा आउन मिल्ने थिएन, खुला रूपमा भन्न अब मिल्ने अवस्था थिएन। एउटा संविधान छ, हामीले 2047 सालमा हाम्रो आफ्नो नेतृत्वले बनाएको संविधान छ। हामीले अरूको जस्तो मौका पाउनासाथ छ्याप्पा हान्ने काम त हामी गर्न सक्दैनौँ नि। हामीले विधि र विधानलाई मिचेर जान भएन, एउटा वातावरण बनाउनुपर्छ। नीति र नियम आफूले बनाउने अनि त्यसलाई चाहिँ कुल्चेर जाने, त्यसलाई मार्ने, त्यो तरिका हुन सक्दैन थियो। यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले प्रष्टसँग बोल्न सक्ने अवस्था थिएन। म मान्छु, हामी मान्छौँ, त्यो कुरा स्वीकार्छौँ। जब समय र परिस्थिति आयो, जनता सडकमा आउने अवस्था आयो, नेपाली काङ्ग्रेस र जनताले भने कि अब तिमीहरूले यो छोडिदेऊ, राजालाई नबोक भन्दा नेपाली काङ्ग्रेस तयार भयो, राजालाई छोडिदियो र गणतन्त्र आयो।
ठिक छ, त्यो इतिहासका कुरा यति गरौँ, अब वर्तमानका कुरा गरौँ। नेपाली काङ्ग्रेसको यो हविगत हुन त यहाँले भन्नुभयो नेपाली काङ्ग्रेस कमजोर भएको छैन, एकजना नेताका रूपमा त्यो भनिए पनि नेपाली काङ्ग्रेस कमजोर भएकै हो। जुन गणितको कुरा गरौँ या अरू कुरा गरौँ, नेपाली काङ्ग्रेस यति बेला प्रमुख प्रतिपक्षी दल त हो, तैपनि के हो के हो भने जस्तो अवस्थामा छ। यो नेपाली काङ्ग्रेसको यो हविगत किन हुन गयो भन्नुहोस् त।
यसमा प्रष्ट कारणहरू छन्। मैले तपाईँ नै हुनुहुन्थ्यो सगरमाथा टेलिभिजनमा पनि यो कुरा बोलेको थिएँ मैले। के कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस आजको अवस्थामा गणितीय हिसाबमा कमजोर देखिएको छ, संसदको प्रस्तुति हाम्रो कमजोर छ। स्पष्ट छ कि नेपाली काङ्ग्रेसको आन्तरिक विवाद, नेपाली काङ्ग्रेसभित्रका कार्यकर्ताहरूको आफ्नो सुरक्षित महसुस हुन नसक्ने अवस्था र पार्टीको आन्तरिक विवादले के भयो, भागबण्डामा गयो। त्यो समय पनि हाम्रो टिकटको वितरण जुन प्रणाली थियो त्यसमा कुनै पनि मापदण्ड लागू गरिएन। सबैले भन्दै आएका छन् र मैले पनि भनेको थिएँ र भनेको पनि राखेको छु कि पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलजी टिकट भागबण्डा भएकै थियो र सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकको अन्तिम समयमा जवाफ दिँदै पनि भन्नुभयो कि रामचन्द्रजीले भागबण्डा गरौँ भन्नु, मैले गरिदिएँ। यी सबै कारणले गर्दाखेरि हेर्नुहोस् न, हामीले प्रत्यक्ष रूपमा चाहिँ पार्टीले पठाएकाहरूको हामीले हारेका छौँ र समानुपातिकतर्फ भन्यो भने हाम्रो मत बराबर छ, अझ हामी बढी हुने थियौँ कि भन्ने एउटा आशंका पनि पैदा भएको छ। कारण के रह्यो भने जब मतगणना हुँदै थियो र प्रत्यक्षतर्फका उम्मेदवारहरू हाम्रो हार्न थालिसकेपछि समानुपातिको मतगणना गर्ने ठाउँ उस समयमा हाम्रो ठाउँमा कतिपय ठाउँमा हाम्रो प्रतिनिधिहरू पनि हुनुहुन्न थियो, त्यस्तो अवस्था पनि हुन गयो।
त्यो त आफैले आत्तिएर अतालिएर
हो, हाम्रा कमजोरीहरू छन्, हो त्यो छ। र प्रतिनिधिहरू कम नहुँदाखेरि, किनभने हेर्नुहोस् कर्मचारी झन्डा लिएर राजनीति गरिराखेको अवस्था छ, निर्वाचन आयोगका कर्मचारीहरू पनि राजनीति गरेको अवस्था छ। तपाईँले देखिहाल्नु भएको छ कि कर्मचारीहरूको राजनीतिमा काङ्ग्रेस र एमाले बिच भागबण्डा सिट बाँडफाँड गरेको पनि देख्नु भएको छ। भनेपछि जसको बाहुल्यता थियो र फेरि कर्मचारी जो सरकारमा आउँदै गर्छ त्यसैको पछि लाग्छ। यस कारणले गर्दाखेरि पनि हाम्रो केही मत त्यो बेला कम भएको यो आशंका मात्रै हो, तर कमजोरी हाम्रै थियो। यसले के रह्यो भने नेपाली काङ्ग्रेस र जनताले छाडेको अवस्था होइन भन्ने कुरा प्रुभ गरेको छ। र हो, यही विश्वासको आधारमा त्यही खुड्किलामा त्यही भर्याङमा टेकेर नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्नुपर्छ। यदि सकेन भने पछाडि पर्छ निश्चय नै।
आन्तरिक विवाद मुख्य कारण हो, बागबन्डा, गुट उपगुट।
आन्तरिक विवाद मुख्य कारण हो, भागबण्डा, गुट उपगुट।
यसमा जस्तो हुन त चुनावको समीक्षा भइरहेको छ, अहिले पनि भइरहेछ, केही समय अगाडि पनि भयो। यो चुनावमा जुन खालको नतिजा आयो यसको जिम्मेवारी कसले लिने भन्ने सन्दर्भमा चाहिँ यहाँहरूका नेपाली काङ्ग्रेसका बैठकहरूमा पनि ठुलै बहस भयो, नेताहरूले खुल्लम खुल्ला पनि निकै बोल्नुभयो। पार्टी सभापतिको ले जुन रूपमा मेरो जिम्मेवारी हो भनेर भन्नु पर्थ्यो त्यो भन्न सक्नु भएन, भन्नु भएन भनेर अहिले पनि वरिष्ठ नेता रामचन्द्र पौडेलले चित्त दुखाइरहनु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हेर्नुहोस्, यो मुद्दा उठेकै हो, जो नेतृत्वमा रहन्छ उसको जिम्मेवारी बढी हुन्छ नै। तर हाम्रो पार्टी 12औं महाधिवेशनबाट सामूहिक नेतृत्व प्रणालीमा गएको पार्टी हो। सभापति आफैले एक्लै केही गर्न सक्ने अवस्था पनि छैन। त्यहाँ महामन्त्री, उपसभापति, सहमहामन्त्री लगायतको, कोषाध्यक्ष लगायतको एउटा भूमिका छ। र ठुला ठुला निर्णय गर्दाखेरि जस्तो संसदीय समिति गठन गर्नु पर्यो अथवा अरू कुनै संवेदनशील विषयमा गर्नु पर्यो भने पार्टी सभापति एक्लैले गर्न सक्ने अवस्था चाहिँ छैन। तथापि पनि जो जिम्मेवारी रहन्छ पार्टीको सुप्रिमेसीमा रहेको हुन्छ उसको केही बढी जिम्मेवारी रहन्छ नै, त्यो स्वीकार्नु पनि पर्छ र सभापतिज्यूले पनि स्वीकार्नुहुन्छ, स्वीकार्नु पनि भएको छ। तर कुरा के रह्यो भने नेपाली काङ्ग्रेसको जुन हिसाबबाट बैठकको सुरुवात भएको थियो केन्द्रीय समितिमा एकैजना नेताले 3 घन्टा 4 घन्टा बोल्ने मौका पनि पाउनु भएको छ। त बोल्दै जाँदाखेरि, बोलिराख्दाखेरि उहाँले जुन हिसाबले सम्पूर्ण दोष सभापतिको भनेर भनिराख्नु भएको थियो, चन्द्र भण्डारी लगायत सबै नेताले, गुरु घिमिरे लगायत, नवीनराज जोशी लगायत जो युवा नेतृत्वको पङ्क्ति देखिएको छ, धनराज गुरुङ लगायतको, त उहाँले अन्तिममा के गर्नुभयो त भने सभापतिको नभएर सभापति त सफल सभापति भन्ने पक्षमा गएर उहाँले निर्णय गर्नुभएको छ कि एउटा भनाइ थियो कि सामूहिक नेतृत्व प्रणाली भएको हुनाले सबै केन्द्रीय समितिहरूको उत्तिकै दायित्व हुन्छ, कति बढी र कति घटी मात्रै गर्ने हो भने त्यसको लेखाजोखा गरौँ, त्यो खालको समीक्षा गरौँ, होइन भनेदेखि कोही पनि केन्द्रीय सदस्यहरू चाहिँ जिम्मेवारी विमुख हुन सक्दैन भन्ने कुराहरू सभापति पक्षबाट उठेको थियो र उठ्दाखेरि कोही पनि केन्द्रीय सदस्यहरूले त्यो कुरामा अडान राखेर अड्न सक्नु भएन र आफै कमजोर भएर पछाडि रहनुभयो र सम्पूर्ण रूपमा चाहिँ सामूहिक रूपमा सभापतिले कति पर्सेन्ट लिने भएन, वरिष्ठले कति लिने भएन, महामन्त्रीको कति भन्ने भएन, सामूहिक नेतृत्व प्रणाली भएको हुनाले सबैले जिम्मेवारी वहन गर्नुपर्छ भनेर सभापतिलाई त उहाँले सम्मानका साथ के भन्नुभयो भने तिनै तहको निर्वाचन गराउन सफल सभापति भएको भनेर मान्नु भएको छ, निर्णय भएको छ। यस कारणले अब अहिले आएर रामचन्द्र पौडेल वरिष्ठ नेताले चित्त दुखाउनु भयो भन्ने कुरा सुन्न मलाई उदेक लाग्छ कि हुन सक्दैन, किनभने हामी सबैले मानेका दुईजना व्यक्तित्व हुनुहुन्छ, रामचन्द्र पौडेल र शेरबहादुर देउवा, पार्टी सभापति र वरिष्ठ नेता, र मलाई जहाँसम्म लाग्छ उहाँले चित्त दुखाउनु हुँदैन।
अहिले चित्त दुखाउनु हुँदैन भनेर यहाँले भन्नुभयो, तर दुखाइरहनु भएको छ। थुप्रै नेपाली काङ्ग्रेसभित्रका थुप्रै नेताहरूले पनि त्यो खालको चित्त दुखाइरहनु भएको छ। अब के कुरा आइरहेछ भनेदेखि अहिलेकै पार्टी सभापतिबाट चाहिँ नेपाली काङ्ग्रेस माथि जान सक्ने अवस्था छैन भनेर भनिँदैछ। तपाईँको धारणा चाहिँ के छ यसमा?
अहिलेकै पार्टी सभापति माथि जान सक्दैन भने पार्टीभित्र के विधि छ, विधान छ कि यो सभापति हटाएर अर्को सभापति बनाइहाल्ने कुरा अहिले नै प्रष्ट भइसकेको छ, विषय उठिसकेको छ कि सफल सभापति भनेर एकापट्टि पार्टीका चाहिँ बहुमत केन्द्रीय सदस्यहरूले सिग्नेचर पनि गर्नुभएको छ निर्णयमा कि तिनै तहको सब निर्वाचन गराउन नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई धन्यवाद भनिएको छ, विज्ञप्ति नै त्यही आएको छ, विश्वप्रकाशजीले जारी गर्नुभएको विज्ञप्तिमा त्यही नै छ। अनि अर्कोतिर अहिले फेरि यही सभापतिबाट पार्टी अगाडि बढ्दै आफैमा विरोधाभास भएन र यो।
तपाईँ चाहिँ के भन्नुहुन्छ, अहिलेका पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्छ? यसले जुन खालको नेपाली काङ्ग्रेसको ओज हो, जुन खालको नेपाली काङ्ग्रेस थियो, त्यो अवस्थामा पुग्ला?
हेर्नुहोस्, अहिले हामीसँग कुनै विकल्प छैन। अहिले हामीले पार्टीलाई सुधार गरेर लैजानको लागि के के गर्नुपर्ने त्यतिर सोच्ने अवस्था छ। हाम्रो ध्यान त्यतिर केन्द्रित हुनुपर्छ र पार्टी सभापतिले भन्नुभएको छ र पार्टीले निर्णय पनि गरिसकेको छ कि जिल्ला सभापतिहरूको भेला गर्ने, महासमितिको बैठक बोलाउने र महासमितिको बैठकले जे निर्देश गर्छ, जे दिन्छ हामीलाई, त्यो अनुसार पार्टीका वैधानिक अङ्गहरूलाई कसरी क्रियाशील गराउने भन्नेतिर अगाडि बढ्ने हो। जब पार्टीको महाधिवेशन आउँछ त्यति बेला यो अहिले भएको वर्तमान सभापति उम्मेदवार हुनुभएछ भनेदेखि अथवा हुनु भएन भने त बेग्लै कुरा भयो, त्यति बेला निर्णय गर्नुहोस् न, तपाईँहरू फेर्नुहोस् सभापति कि तैँले गर्दा तपाईँले गर्दाखेरि हुँदैन, अब हामी सभापति फेर्छौँ, त्यस बेलामा बोल्ने विषय हो, त्यस बेलामा बोल्ने होइन, गरेर देखाउने विषय हो। अब अहिले हजुरको चैतमा पहिला पहिला हाम्रो बिहा गर्ने चलन हुँदैन थियो, अहिले बाजा बजाएर बिहा गर्ने चलन आयो भने जस्तै पुसमा काँक्रो हुँदैन थियो, अहिले पुसमा काँक्रो पाइन्छ भने जस्तै यो कुन खैँजडी बजाइन्छ कि अहिले सभापति फेर्ने भनेर कुन चाहिँ वैधानिक निकाय छ हाम्रो पार्टीको, कुन विधानको कुन चाहिँ धाराले दिन्छ कि सभापति फेर्ने र यो सभापतिले हुँदैन भन्ने। यसले के देखाउँछ भने चिङ्गो पार्टीलाई कमजोर बनाउनेतिर भन्दा अरू केही पनि कुरामा सहयोग गर्दै गर्दैन। अहिले त्यो भन्दा हुँदैन,
भनेपछि जसले त्यो आवाज उठाइरहनु भएको छ उहाँहरूका कारणले पार्टी कमजोर भइरहेछ, पार्टीलाई कमजोर बनाउँछ यसले।
भइराखेको छ, हो बनाउँछ।
अब चाहिँ नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ?
नेपाली काङ्ग्रेस जनताको घरमा पुग्नु पर्यो, जनताको मन छुनु पर्यो, जनताको मन छुन के के गर्नुपर्छ नेपाली काङ्ग्रेसले बसेर तत्कालै केलाउनु पर्यो, कन्याउनु पर्यो, नाङ्लोमा राखेर निफन्नु पर्यो हाम्रा समस्याहरू के के हुन् र हामी कसरी अगाडि बढ्ने। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको कमजोरी के के रह्यो भने निर्वाचनभन्दा अगाडि हामी एकदमै कस्तो सतही हिसाबले अगाडि बढ्यौँ, जे गरे पनि हुन्छ, हामीले दिइहाल्छन् भोट, हामी पुरानो पार्टी, जेठो पार्टी र कम्युनिस्टहरूलाई चाहिँ यो तौरमा लिएर आउने हाम्रो पार्टी त गुरु पार्टी हो, बाउ पार्टी हो, माउ पार्टी हो भन्ने हिसाबले हामी गयौँ। तर जनता त्यो छैनन्। अहिले देख्नु भएन अस्ति तपाईँले केपी ओलीले एउटा उटपट्याङ कुरा गर्नुभयो नि, सन्दीपले दुई चार डल्ला हान्दै थियो, वाहवाही पायो। हामीले पनि त्यस्तै किसिमको शैली अप्नायौँ भन्छु कि म त्यति बेलामा। सन्दीप बिचराले दुई चार डल्ला यसै फ्याँक्या होइन नि, त्यसले 16 वर्षसम्म, 14 वर्ष उमेरदेखि अर्को 4 वर्ष बडो मेहनत गरेपछि मात्रै डल्ला हान्न फ्याँके सकेको हो नि। त्यस्तै नेपाली काङ्ग्रेसले पनि जनतालाई कसरी लियो भन्दा हामीले जे गरे पनि हुन्छ, हामी मल्टिपार्टी सिस्टमको अगुवा हौँ, हामीले 47 साल लिएर आयौँ, 36 साल लिएर आयौँ, 63को आन्दोलनलाई चाहिँ हामीले गरेको संविधान, यो हतो किसिमको कमजोरी भयो। हामीले गर्नुपर्ने कागजी कामहरू गरेनौँ। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो कागजी काम पनि हो। हाम्रो तल्लो निकायमा सङ्गठन भएन। अहिले गाउँपालिका नगरपालिका भएको छ, त्यहाँ पनि हाम्रो वैधानिक हिसाबले सङ्गठनको भेउ छैन। प्रदेशको कुरा गरौँ, प्रदेशमा हाम्रो कुनै अङ्ग छैन अहिले विधानभित्र, हामी कसरी सञ्चालित हुन सक्छौँ? र मैले अहिले भने कुन मापदण्डको आधारमा टिकट वितरण गरियो त? काहीँ छोरालाई दिने भनियो, काहीँ श्रीमतीलाई दिने भनियो, काहीँ कसैको हजुरबालाई भनियो, काहीँ कसैको श्रीमानलाई भनियो, काहीँ को मर्या छ भनियो, काहीँ को शहीद भएको छ भनियो। ती दशौँदेखि तिसौँ वर्षदेखि राजनीतिमा गरेको बसेका मानिसहरूलाई विश्वस्त तुल्याउन पार्टीले सक्दै सकेन। त्यो पार्टीले जब विश्वस्त दिलाउन सक्दैन भने त्यो मानिसले कसरी आफूलाई जीवन्त पार्टीमा सुपुर्द गरेर समर्पण गरेर काम गर्न सक्दछ? एउटा त्यो गर्न सक्दैन। अर्को हामी कहाँ अराजकता, कुनै यो भन्नुहुन्छ यो भन्नु हुँदैन भन्ने नै छैन। यति छुट छ कि एउटा कुकुरे गल्लीमा जसरी घुक्छ नि नेपाली काङ्ग्रेस कार्यकर्ता त्यसरी नै घुकिराखेको अवस्था हो। हेर्नु, जसले जसलाई जे भने पनि हुन्छ।
त्यही भन्न पाइन्छ र न प्रजातान्त्रिक पार्टी लोकतान्त्रिक पार्टी होला नि त।
त्यसै त बाबुलाई थप्पड लाउँदै पनि हिँड्न पाइयो त घरमा, त्यसरी यो त हुन सक्दैन होला नि। छोराले बाबुलाई थप्पड लगाउने काम, आफूभन्दा सिनियरले रेस्पेक्ट नगर्ने काम,
अब बोल्ने आफ्ना कुरा राख्ने हुन्छ नि पनि नपाउने त अनि कसरी प्रजातान्त्रिक पार्टी भन्न?
एउटा प्लेटफर्म हुन्छ, समय आउँछ, हरेक ठाउँमा बोल्ने। आज तपाईँले मलाई मौका दिनुभएको छ, तपाईँले सोध्नु र मैले भने सन्दर्भ त मिल्न पऱ्यो नि त। कुनै पनि ठाउँमा एउटा चिया पसलमा बसेर नेतालाई गाली गरेर त भएन त। यसमा सुधार ल्याउने कि नल्याउने?
उहाँहरू नि कुनै त्यस्तै कार्यक्रममा जानुहुन्छ अनि नेतालाई गाली गर्नुहुन्छ, जे जे यहाँले अहिले जे जे भनिरहनु भएको छ त्यस्तै कुराहरू त हो नि आउने। यसलाई अन्यथा लिनु सकिन्छ र अन्यथा लिन पाइन्छ र?
होइन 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 होइन, बिल्कुलै बिल्कुलै होइन। मैले अहिले नै भने तपाईँलाई, हेर्नुहोस्, 12औं महाधिवेशनबाट नै हाम्रो पार्टी ओह्रालो लागेको छ। तपाईँ 30 वर्षदेखि भन्नुहोस्, म 30 वर्ष 35 वर्षदेखि नेपाली काङ्ग्रेसमा छु। 17 वर्षको उमेरमा मैले काङ्ग्रेसको सदस्यता लिएको थिएँ, अहिले 56मा म हिँडिराखेको छु। अब तपाईँले 12औं महाधिवेशनमा आएर कसैलाई दिनुभएको थियो, त्यो जो मान्छे 18 वर्षको थियो उसलाई र मलाई पार्टीले समान ठाउँमा राखिदियो। अब अहिलेको अवस्थामा तपाईँले कसरी हेर्नुहुन्छ त्यो, अनि मैले कसरी त्यसलाई डाइजेस्ट गर्न सक्छु, पचाउन सक्छु? समस्या यो हो, अहिले ठुलो समस्या त्यहाँनिर छ। म र उसमा फरक हुनुपर्छ कि पर्दैन? अब 7 सालमै सदस्यता लिएको मान्छे, 17 सालमा सदस्यता लिएको मान्छेलाई मैले सम्मान गर्नुपर्छ कि पर्दैन? भला पार्टीले कुनै अवसर नदियोस्, कहीँ पनि अनुशासनको एउटा दायरा, अनुशासन घेराभित्र बस्नै पर्छ। हामी भन्छौँ नि लक्ष्मण रेखा, जब लक्ष्मण रेखा नागी थिइन्, सीता अपहरण परेकी थिइन्, आज नेपाली काङ्ग्रेस पनि त्यही अवस्था हो। नेपाली काङ्ग्रेस एउटा लक्ष्मण रेखाको राम्रोसँग बनाउनुपर्छ। त्यो घेरा तोड्नको लागि एउटा विधि चाहिन्छ, त्यो विधि छैन नेपाली काङ्ग्रेसमा। त्यो विधि अब बनाउनुपर्छ। मैले भन्ने गरेको छु, पार्टीले अब तत्काल विधान बनाउनुपर्छ, क्रियाशील सदस्यहरूको एउटा मापदण्ड बनाउनुपर्छ, कम्तीमा 1 2 3 नभए पनि 2 सम्मको क्याटेगोरिज बनाउनुपर्छ। नेपाली काङ्ग्रेसको सार्वजनिक सदस्यताको जुन पहिला औचित्य थियो, पुष्टि थियो, अहिले त्यो समाप्त भएको छ, त्यसलाई फेरि अगाडि बढाउनुपर्छ।
यति बेला कङ्ग्रेसमा मियो चाहिँ छ, तर मियो भएर पनि मियो बिनाको दाइँ जस्तो भएको छ कङ्ग्रेसमा।
नियो बिनाको दाइँभन्दा कस्तो रह्यो भने कङ्ग्रेस पार्टीको अवस्थामै छैन, अहिले पार्टीको अवस्थामै छैन। अब हामीले हाम्रो पुस्ताले यसलाई समेटेर लिएर आउनै पर्ने अवस्था छ र हामीले हाम्रो नेतृत्वमा रहनुभएका शीर्षस्थ नेताहरूलाई यी कुराहरूलाई तपाईँहरूले समेटेर अगाडि बढ्नु भएन भने पार्टीको भविष्य अन्धकार छ। पार्टीको भविष्य अन्धकार भनेको लोकतन्त्रको भविष्य अन्धकार। हामीले नेपाली काङ्ग्रेसको भविष्य अन्धकारसित कुनै सरोकार छैन, फेरि यो मान्नुहोस् तपाईँ। नेपाली काङ्ग्रेस नै हुनुपर्छ भन्ने छैन। कुनै पनि पार्टी नेपाली काङ्ग्रेस सरको लोकतान्त्रिक पार्टी भइदियोस्, जनताले त्यो अनुभूति गर्न पाइदियोस्, तर अहिलेको त्यो अवस्था छैन। दुईटा ठुला पार्टीहरू मिलेर असनमा साँडे छिरेको जस्तो हिसाबले छिरिराखेको अवस्था छ। त्यसबाट नेपाललाई बचाउनु छ, नेपाललाई बचाउनु।
के गरेका छन् जस्तो अब ठिक छ, दुईवटा पार्टीकै विषयमा कुरा गरौँ, जो दुईवटा पार्टी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर अहिले नेपाल कम्युनिस्ट पार्टी भएको छन्। यी दुई पार्टी मिल्दाखेरि जुन यहाँले जे भन्नुभयो नि असनमा छिरेको जुन साँडे जस्तो यो शब्द प्रयोग गर्नुभयो, के भएको छ र त्यस्तो दुई पार्टी मिल्दाखेरि?
तपाईँले 100 दिनको हनिमुन त देख्नुभयो, के गरे यिनीहरूले? जनताले के पाए?
भयो नि, जस्तो सिन्डिकेट अन्त्य भयो, तपाईँको यत्रो जुन सुन तस्करको एउटा जुन जालो थियो त्यो जालो उघार्ने, च्यात्ने, फाल्ने काम भइराखेको छ,
ल, सिन्डिकेटले अन्त्य हुँदाखेरि आज सिन्डिकेटको कुरा तपाईँ गर्नुहुन्छ भने आज म लोकल बसमा, सिटी बसमा चढेर आएको, मैले कुनै अनुभूति नै गर्न सकिनँ कि सिन्डिकेट तोडिएको छ भनेर। तपाईँले देख्नु भएको थियो, मेरो जिउ गज्याङ गुजुङ थियो, म तपाईँको आएर अहिले फ्रेस भएको छु। सिटी बस चढेर आइरहेको छु, म सार्वजनिक यातायात चढेर आइरहेको छु, मलाई कुनै अनुभूति छैन, म एउटा सामान्य आम नागरिक हुँ। मैले त्यस्तो ठुलो महत्त्व, ठुलो काम गरेँ भन्ने। जहाँसम्म सुनका कुरा गर्नुहुन्छ, सुन त भर्खरै सुरु भएको छ, माउसम्म भन्छन् नि त ठुलो माछा, खोइ ठुलो माछा भेटिएको, त्यो पनि भरिया नै हो, गोरे गोरे त। त्यस कारणले हो, त्यस कारण हामीले होइन, हामीले युट्युबमा धेरै नाम सुनिराखेका छौँ।
भेटिँदैछ होला नि त, जस एउटा सुरुवाती त भएको छ नि त।
त्यो युट्युबमा जे जसका नाम सुनिएका छन्, पूर्व मन्त्रीका सुनिएका छन्, सभामुखका सुनिएका छन्, पूर्व नेताहरूको नाम सुनिएका छन्। यदि त्यसरी सुनिएका नाममध्ये कोही सर्वसाधारण भएको भएदेखि आज नाम मात्रै सुनेको आधारमा छोडिन्थ्यो कि तिनलाई समातेर खोरमा राखिसकेको अवस्था हुन्थ्यो? खोइ त इन्क्वायरी सुरु भएको। त्यसकारण सुन्नुको बारेमा धेरै कुरा नगरौँ, हेर्न बुझ्न बाँकी नै छ।
तर सुरुवाती राम्रो भएको छ भन्न सकिन्न, राम्रोलाई त राम्रो भन्ने एउटा त्यो संस्कार पनि त विकास हुनु पर्ला।
होइन, हेर्नुहोस्,
जुन सिन्डिकेटका सवालमा जे भएको छ त्यो पनि केही भएको होइन। सुन तस्करको जुन त्यो जालो एउटा फाल्ने जुन अभियान नै भनौँ त्यो सुरु भएको छ, त्यो पनि केही भएको होइन भनियो भने अलिकति त्यो हेराइ नै जुन गलत अलिकति पूर्वाग्रह तपाईँहरूले हेरेको हो
होइन त सिन्डिकेटको बारेमा म केही भएको भन्दिनँ। त्यहाँ आफ्ना कार्यकर्ताहरू, त्यहाँ धेरै नेपाली काङ्ग्रेसमा जोडिएका मान्छेहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जो श्रमजीवी छन्, जो मेहनत गर्छन्, जो पेसागत हकहितका लागि लडेर काम गरेका थिए, तिनीहरूलाई तोड्नको लागि, तिनीहरूलाई सिद्ध्याउनको लागि यो सिन्डिकेट बढी रूपमा चाहिँ लिएर आइयो। हेर्नुहोस्, त्यस्तै अर्को म तपाईँलाई बताउँछु, होइन गर्नु हुँदैन थियो भन्ने होइन, जुन किसिमबाट ज्यादती गरियो, लगेर थुनियो, राखियो, हिजोको दिनसम्म यही संविधानले दियो, यही सरकारले मान्यो, आज तुरुन्तै थुन्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो त?
भनेको यो गर्नुहुन्न थियो सरकारले,
त्यो एउटा छलफलको विषयहरू बहस त बनाउन सकिन्थ्यो नि त। के अन्धो थियो र यो सरकार, यो बहिरो थियो र? प्रचण्ड पनि धेरैपटक सरकारमा हुनुहुन्थ्यो, केपी पनि धेरै यसभन्दा अगाडि पनि प्रधानमन्त्री भइसक्नु भएको थियो, उहाँको पार्टी पटक पटक गएको थियो। त्यसका महासचिव लगायतकालाई लिएर गएर कालकोठरीमा राखेर जथाभावी कागज गराउनु जरुरी थियो? एउटा वैधानिकता उनीहरूले पाउँदैन, उनीहरूले अदालत जाने सम्भावनाका सबै बाटाहरू बन्द गरिदिनुहुन्छ। त्यसरी त्यो किसिमबाट त गर्नु हुँदैन थियो नि त।
तर जनताले वाह वाही गरेका छन्,
त ठिक छ त सुन्नु, जनताले के बुझ्यो? म पनि जनतै हुँ, म पनि वाहवाही गरिदिउँ त। मैले तपाईँलाई अहिले भने तरकारीको सिन्डिकेट तोडोस् त, यिनीहरूले 5 रुपियाँ नपर्ने बन्दाकोपीलाई सुन्नुहोस् न,
सुरुवात भएको छ नि त। जस्तो यातायात क्षेत्रबाट सुरुवात भयो, यसलाई यसो भन्न सकिएला नि त, यो जे भयो ठिक भयो। अझ यहाँले अघि भने जस्तै यहाँ जो बस चढेर आउनुभयो भन्छ नि, मैले त्यो प्रत्यक्ष अनुभूत गर्न पाइनँ भनेर भन्नुभयो। हामी जो सामान्य जनताले अनुभूत गर्न सक्ने तहमा पुग्योस् त्यो सिन्डिकेट जो अन्त्य भएकै हो भनेदेखि बरु त्यसरी भन्न सकिएला।
होइन मैले भन्दैछु, म भन्दैछु, अहिले म भन्दैछु हो।
यहाँले भने जस्तो तरकारीको त्यो सिन्डिकेट तोड्नतिर लागोस्, तर यसो चाहिँ यतिसम्म भन्दाखेरि त के बिग्रिएला कि सिन्डिकेटको जुन अन्त्यका लागि जे कदम सुरु गर्यो सरकारले, सुरुवात राम्रो भएको छ, अझै अगाडि बढ्नु भनेर शुभेच्छा प्रकट गर्न सकिन्न?
त्यसपछि जनताले हो, त्यसपछि जनताले अनुभूति गर्छ। यस्तो रह्यो कुरो, यो सिन्डिकेटको अन्त्य भएपछि तपाईँले यो पाउनुहुन्छ, एउटा नागरिकले यो पाउँछ भन्ने कुरा आउनु पर्यो त। त्यो नआइकन सिन्डिकेट तोडियो भनेर हामीले कसरी वाहवाही गर्ने? हामीले सिन्डिकेट कहाँ के हो, यो सिन्डिकेट कसरी तोडियो, कहाँ तोडियो?
सिन्डिकेट तोडिएको छैन।
यो जहाँ जहाँ गुड्ने बस गुडिराखेका छन्, जति जति पैसा लिने लिइराखेका छन्, जुन हिसाबबाट पेसेन्जर दुःख पाउने पाइ नै राखेका छन्। अब कसका लागि थियो यो सिन्डिकेट, के का लागि थियो सिन्डिकेट? त एउटा नागरिक हिसाबले मैले पनि त त्यसको अनुभूति गर्न पाउनु पर्यो।
भनेपछि यहाँहरूको बुझाइ चाहिँ त्यो सरकारले लोकप्रियताका लागि मात्रै त्यो काम गर्यो,
एकदमै एकदमै आफू मैले होइन भने ठिक छ त, मैले भने वीरगन्जमा पाउने 3 रुपियाँ 5 रुपियाँ पर्ने बन्दाकोपी काठमाडौँमा 15 रुपियाँमा पाउने वातावरण बनाओस् न।
प्रचारबाजी गर्यो भन्ने कुरा हो।
त्यो मेरो घरमा, तपाईँको घरमा, एउटा सामान्य नागरिकको किसान घरमा पुगेपछि हो राज्यले दिएछ भन्ने कुरा अनुभूति हुन्छ नि त। भर्खरै सुनिएन यो 6 महिनामा कति चामल आइराखेको छ विदेशबाट भनेर।
त्यो गर्दाखेरि पनि सरकारले अब केहीलाई थुन्नु पर्ला, केही थुन्ने बित्तिकै तपाईँहरू कराइहाल्नुहुन्छ फेरि।
होइन, हामी कराउँदैन। मैले अहिले भने एउटा कसको लागि होइन, तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु।
अघि यातायात क्षेत्रका केही मान्छेहरूलाई थुनेको सवालमा त त्यसो गर्नु पर्थ्यो र भनेर भन्नुभयो।
त्यसो भए अहिले स्वास्थ्य व्यवसायहरूलाई आतङ्कित बनाएको छ सरकारले। मलाई थाहा छैन, म धेरै विषय जान्दिनँ पनि यो विषयमा। जो मलेसिया जाने जो कामदारहरू छन् त्यसलाई ठप्प बन्द गरिदिएको छ अहिले सरकारले। अब मैले पेपरमा पढेअनुसार के देखिएको छ भने 48वटा संस्था छन् जसले चाहिँ एकाधिकार प्रयोग गरेर स्वास्थ्य परीक्षण गरेर अरू कसैलाई गर्न नदिकन मलेसिया पठाइयो भनिएको छ। होला, उनीहरूले एकाधिकार प्रयोग गरे होलान्, तर एउटा कुरा त प्रश्न के रहेछ भने मलेसियन सरकारले नै बनाएको नीति रहेछ र त्यो नीतिभित्र बसेर चाहिँ स्वास्थ्य परीक्षण गरेपछि मात्रै जान पाइने रहेछ नि त। भने त्यो मानिसहरूलाई ठिक छ, यहाँ एकाधिकार प्रयोग गरेकाहरूलाई रोक्नु ठिक छ, रोक्नुपर्छ, एकाधिकार गर्न पाइने, त्यो सिन्डिकेट हो, त्यसलाई तोड्नुपर्छ। तर मलेसिया नै जान किन रोकियो त? मलेसिया कामदार जानेहरूको क्रम हिजोबाट टक्क रोकिएको छ, मलेसियाले रोकेको छ अहिले। त्यो अवस्थाको सिर्जना किन गरियो भन्दा त्यहाँ पनि मेरो बुझाइमा के छ र अहिले नेपाली काङ्ग्रेसको एउटा विषय पनि बनेको छ अहिले कि त्यहाँ पनि धेरै काङ्ग्रेसका साथीहरू छन्, देशभरिका साथीहरू छन्। अब व्यावसायिक हिसाबले काङ्ग्रेसहरू त्यहाँ पुगे भनेदेखि तिनले गरेका सबै कामले ठप्प पारिदिने यो सरकारको नीति के हो त? फेरि
भनेपछि काङ्ग्रेसलाई छानी छानी हानिरहेछ सरकारले, तपाईँहरूको बुझाइ। यातायात क्षेत्रमा पनि जो सिन्डिकेट पक्षधर भनिन्छ ती पनि कङ्ग्रेसी नै पर्दा रहेछन्, स्वास्थ्य क्षेत्रमा पनि कङ्ग्रेसी नै पर्दा रहेछन्, जताततै कङ्ग्रेसीले नै खाएका रहेछन्।
धेरै काङ्ग्रेसै थिए हो हो
अब खान नदिने भयो भनेर चाहिँ अलिकति
होइन, यो देशको नीति नियम बसेर कसरी व्यवसाय गर्छ भने त्यसलाई खाका कसरी भन्ने? उनीहरूले त काम गर्नको लागि रुलमा आएका छन्, कर तिरेका छन्, सबै नीति नियम पुर्याएका छन् नि। मैले अहिले भने यहाँसँग अनुरोध गरेँ, एकाधिकार जमाएका मानिसहरूलाई एकाधिकार गर्न दिनु हुँदैन, यो सबैको लागि ढोका खुला हुनुपर्छ। तर मलेसिया जाने किन रोकियो त? मलेसिया जान त रोक्नु हुँदैन नि।
त्यही त अघिदेखि हामीले भन्यौँ नि, जस्तो यातायात क्षेत्रमा एकाधिकार थियो, त्यो दिन हुँदैन भनेर सरकारले त्यो कदम चाल्यो, त्यसको पनि हामी विरोधै गर्ने, उता जुन त्यो मलेसियाको त्यहाँको जुन एकाधिकार हो त्यसको पनि विरोधै गर्ने, अनि समर्थन चाहिँ के भयो भने गर्न सकिन्छ?
नै मलेसिया होइन, मलेसिया जानलाई किन रोक्ने? अहिले हेर्नुहोस् त, मलेसियन राजदूतावासले नै रोकिदियो। अब कसरी भन्न सकिन्छ एउटा विदेश नीति?
त्यो केही दिनका लागि होला नि त।
उनीहरूको नीतिमा बसेर, उनीहरूको रुलमा बसेर काम गरेका हुन्, यो रोक्न सकिन्न, यसलाई रोक्नुपर्छ। तर त्यो जाने क्रमलाई त रोक्नु हुँदैन नि त। कुनै एउटा वे त दिनु पऱ्यो नि त सरकारले। सरकारले त विकल्प दिएपछि रोक्ने हो नि त। आज रेमिटेन्स नआउने हाम्रो अवस्था कस्तो हुन्छ, हाम्रो दुर्दशा भन्नुहोस् त, यो देशको दुर्दशा के हुन्छ? कति अर्ब रुपियाँ आउँछ रेमिटेन्स? हाम्रो बजेट भाषणमा रेमिटेन्सले कति पर्सेन्ट समेट्छ? त्यस्तै अवस्था अर्को देशमा सुरुवात भइदियो भने के गर्ने? यसले के देखेछ भने यो सरकार अहिले 2/3 बहुमतको उजन्डताले, मैले अहिले भने असनमा गएको साँडे जस्तो भएको छ। हेर्नुहोस्,
तर जनताले त्यसैलाई समर्थन गरिरहेछन्। तपाईँले भन्नुभयो म पनि जनता हो भनेर भन्नुभयो, तपाईँ पनि जनता हो, तर तपाईँ जनता सँगसँगै एउटा राजनैतिक पार्टीको नेता पनि हो। तर ती जनतालाई हेरौँ एकैछिन कि जो खुलेर कुनै पार्टीमा लागेका छैनन्, तर तिनीहरू त वाह वाही गरिरहेछन् सरकारको, नबुझेर गरे हुन् र?
हो कुरा के रह्यो भने प्रतिपक्षको भूमिकामा हामीले त्यो भूमिका निर्वाह गर्न सकेका छैनौँ। नेपाली काङ्ग्रेसले यी कुराहरूलाई चिरेर जनताको बिचमा जान सक्नुपर्थ्यो। हो, त्यही कमजोरी नेपाली काङ्ग्रेस रहेको छ। अहिले हामीले निर्वाचनमा भोग्नु परेको अवस्था पनि त्यही नै हो। हामीले गरेका कामहरूलाई लिएर जान सकेनौँ, अरूले नगरेका कामलाई चाहिँ चुट्किलाको भरमा उठाइदिए, भाषणमा मिठो बोलिदिए, जनताले पत्याउनु भयो। अब हामीले पत्याउने कुरा गरेका थियौँ, राम्रा कुरा गरेका थियौँ, तर जनताका जान सकेनौँ। जनताका त पुग्नु पऱ्यो नि। जोगी पनि त भिख माग्न ढोकामा पुगेपछि भिख पाउँछ।
अब तपाईँहरू जो नेपाली काङ्ग्रेसले के के अभियोग लगाएका सांसदहरूलाई पनि सांसदकै रूपमा राख्न पाउनुपर्छ भनेर भन्छ अरे, उहाँहरू हुँदैन भन्नुहुन्छ, जनतालाई यसमा पनि चित्त बुझिरहेको छैन।
होइन, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने देशको एउटा असल नागरिक हुनुपर्छ। म अदालततिर जान चाहन्न। अदालतको फैसला भइसकेपछि त्यसले कानुनी कारवाही भइसकेको हुन्छ। कानुनी कारवाही भइसकेपछि फौजदारी मुद्दा यस्ता खालका मुद्दाहरूमा परेको मानिसहरूले एउटा सीमित समयभित्र छोड्नुपर्छ भन्ने पक्षमा म पनि छैन। हेर्नुहोस्, मलाई पनि व्यक्तिगत धारणा भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले अहिले जे भनिराखेको छ ती मानिसले फेरि जनताको अभिमत लिएर जाने, जनताको लागि गर्छु भन्ने पक्षमा व्यक्तिगत रूपमा म त्यसमा नेपाली काङ्ग्रेस त हामीले नेतालाई पनि भनेका छौँ, यो चाहिँ नगर्दाखेरि राम्रो हुन्छ, नगर्नुहोस्, किनभने यो जनताले रुचाउँदैनन्, जनताको इच्छा विपरीत हुन जान्छ भनेर मैले पनि भनेको
तपाईँले यो कुरालाई चाहिँ हुन्छ नि कति सजिलोसँग भनिदिनु भयो, तर एकजना नेता भइसकेपछि हुन्छ नि आफ्नो पार्टीले गरेका नराम्रै काम भए पनि त्यसलाई ढाकछोप गर्नुपर्ने त्यो बाध्यता, तपाईँहरू यति बेला प्रतिपक्षमा रहँदाखेरि सरकारले गरेका केही राम्रै कामलाई पनि होइन है भनेर भनिदिनु पर्ने त्यो बाध्यता जस्तो कता कता भित्रभित्रै चाहिँ एकजना नेता भएर अगाडि बढ्दाखेरि कस्तो पीडा पीडा बोध पनि हुन्छ होला है, एक्लै सोच्दाखेरि चाहिँ, एक्लै बसेर घोत लिँदा के कोही बेला।
होइन। राजनीति भनेको राम्रो गेम त पक्कै होइन, राम्रो गेम होइन यो। झुटो बोल्नुपर्छ त राजनीतिमा, बोलिरहेको छ त होइन।
अहिले पनि तपाईँ र म कुराकानी गरिरहँदाखेरि पनि कति कुरा हुन्छ नि, ठ्याक्कै भनौँ भने पनि यत्रो सारा दर्शकका अगाडि छु, नेपाली काङ्ग्रेसको एकजना नेता, भनौँ त कसरी भनौँ, नभनौँ त अलिअलि घुमाएरै कुरा गर्नुपर्ने भने जस्तो नि लाग्दो हो।
होइन त बिल्कुल होइन। मैले भने त तपाईँको जुन किसिमको कानुन ल्याउन खोजिएको छ, जेल बसिसकेका मानिसलाई पनि फेरि जनताको बिचमा लैजानको लागि नेपाली काङ्ग्रेसले बोलेको छ भने मैले भने मेरो व्यक्तिगत त्यो छैन, मैले भनिसकेँ।
त्यो अन्त त्यो भन्नुभयो, अरू जो सिन्डिकेट लगायतका विषयमा पनि मनमा एउटा थियो होला, बाहिर अर्को भनिदिनु भयो कि भन्ने लागे मात्रै हो मलाई।
हो, सिन्डिकेटको विषय होइन, बिल्कुलै छैन। होइन, सिन्डिकेट होइन, मैले जस्तो भने स्वास्थ्य क्षेत्रको सिन्डिकेट मैले राम्रोसँग बुझेको छु, त्यसमा प्रत्यक्ष रूपमा असर पर्छ, त्यो तोडिनुपर्छ। तर यो सिन्डिकेटबाट के प्राप्ति भयो त?
हुन्छ, हजुर, एकैछिन विश्राम लिन्छौँ, त्यसपछि फेरि कुरा गरौँला।
प्राप्ति हुनु पर्यो।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ बीपी सङ्ग्रहालयका संस्थापक समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता परशुराम पोखरेलसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गरिरहेका छौँ बीपी सङ्ग्रहालयका संस्थापक समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता परशुराम पोखरेलसँग। फेरि स्वागत छ।
धन्यवाद।
अघि हामी दुई ठुला कम्युनिस्ट पार्टीका गतिविधिका विषयमा कुराकानी गरिरहेका थियौँ, एकदमै ठिक छैन भनेर भनिरहनु भएको थियो। सँगै सरकारका यी सुरुवाती दिन पनि ठिक छैनन् भन्दै हुनुहुन्थ्यो। सरकारले 100 दिन पुरा गर्यो, सबै बेठिकै बेठिक नराम्रै नराम्रा मात्रै देख्नुभयो, केही राम्रा काम पनि गरे होला। तपाईँ एकदम बुँदामा भनिदिनुहोस् न, सरकारले गरेर राम्रा काम चाहिँ के के हो?
100 दिन सबैले हेर्ने दिन हो, वाच गरेर बस्ने दिन हो र राम्रा काम गरोस् भन्ने हाम्रो सधैँ शुभकामना हो प्रतिपक्षको हैसियतले। तर अफसोस राम्रा केही कुरा सन्देशहरू सुन्नै पाइएन। अब कसरी कुन चाहिँ
केही भएको छैन त राम्रा? यसो सम्झिनुहोस् त एकैछिन।
होइन कहाँनिर छ तपाईँले भनिदिनुहोस् न। मैले केही पनि देखिनँ। नेपाली काङ्ग्रेसले केही फेला पारेकै छैन कि हामीले कुनै प्रतिपक्षको प्रतिशोधको आँखाले हामीले हेरिराखेका छैनौँ। विपक्षीको आँखाले नेपाली काङ्ग्रेस हेर्दै हेर्दैन, राम्रोलाई राम्रो, गुण र दोषको आधारमा नेपाली काङ्ग्रेस प्रस्तुत भएको छ हाउसमा पनि सदनमा पनि, र हाम्रो पार्टीको मेरो पार्टीको नीति पनि त्यही छ। तपाईँले सिन्डिकेटका कुरा उठाउनुभयो, मैले भने सिन्डिकेट भनेको के हो मैले नै बुझेको छैन। र म आज यातायात सार्वजनिक यातायातमा आएँ, मैले के अनुभूति पाउनु पर्थ्यो त्यो सिन्डिकेट हटेको बापत मैले त्यो अनुभूति गर्नै सकिनँ भने म यो लेबरको एउटा चेतनशील नागरिक हो, एउटा पार्टीको नेता पनि हो, केही बुझेको मानिसले त यो मैले आज भने मैले कुनै अप्ठ्यारो मानेर अथवा विपक्षीको आँखाले हेरेर मैले त्यो बोलिराखेको छैन। आम जनताले के पाए त? आम जनताले अनुभूति हुनु पर्यो कि यो दुई तिहाईबाट बनेको सरकारले 100 दिनमा यो प्राप्त गर्यो भनेर। एउटा कुरा बताइदिउँ तपाईँलाई, यो 100 दिनको सरकारले कति नराम्रो काम गर्यो भनेर मैले अहिलेसम्म मुख खोलेको थिएँ, अब खोल्नु।
भन्नुहोस्।
2 नम्बर प्रदेश भारतकै जस्तो गरेर मोदीको पाउमा राखिदिने कोसिस गर्यो यो सरकारले। अरुणको जुन थियो शिलान्यास, आफ्नो जलस्रोत मन्त्री ऊर्जा मन्त्रीले नलिकन शिलान्यास गर्यो यो सरकार प्रमुखले। त्यसलाई तपाईँले कसरी लिनुहुन्छ? अनि प्रदेश सरकारमा भारत सरकारका प्रधानमन्त्रीलाई सिधै प्रवेश गराउने थियो कि राजधानी लिएर आएर लैजाने थियो? नेपालको प्रधानमन्त्री भारत जाँदा के गर्छ त्यो कुरा होइन। नेपाल सानो छ, भारत ठुलो छ, हामीले सबैले बुझेकै कुरा हो। बीपीले एकचोटि के भन्नुभएको थियो जवाहरलाल नेहरूलाई भने 1950 को सन्धिको विषयमा कि नेपालीले पनि घर जग्गा किनेर भारतमा बस्न पाउने र भारतीयले पनि नेपालमा किनेर बस्न पाउने भन्ने सम्झौता भएको थियो 1950मा जङ्गबहादुरले, सरी मोहन शमशेरले। त त्यो बुँदालाई बीपीले के भन्नु भने एउटा नदी एउटा खरे खोला समुद्रमा पस्दा के हुन्छ, त्यो त्यसमा मिलाउँछ। एउटा समुद्र खरे खोलामा आयो भने के हुन्छ, त्यहाँ केही पनि रहँदैन। त्यसकारण नेपालले कुनै पनि हालतमा यो सन्धि सम्झौता चाहिँ मान्न सक्दैन भनेपछि त्यो बुँदा खारेज निलम्बित भएको अवस्था आजसम्म पनि हो नि त। भने नेपाल सरकार विदेश नीतिले मोदीलाई कसरी सिधै जनकपुर आउन दियो, नम्बर 1। नम्बर 2, मोदीले जुन किसिमको 12 बिघा चौरमा भाषण गर्नुभयो कि जानकीलाई 1 अरब रुपियाँ भेटी चढायो भनेर, के तपाईँ म अहिले एउटा जिज्ञासा राखेँ, जानकी मन्दिरमा मोदीले भेटी चढाएको कुरा सत्य हो? ल भन्नुहोस् त, सुन्नु भएको छ? अवश्य छैन। दुई चारवटा पैसा चढाउनु भयो होला उहाँले, आफ्नो क्वाइन चढाउनु भयो होला। त त्यो के का उद्देश्यका लागि थियो? त्यसको लागि विदेश नीति फेल भयो कि भएन नेपाल सरकारको? प्रदेशले त विदेश नीति चिन्दैन, जान्दैन। अनि यो सरकार परराष्ट्र नीतिमा त सिधा सिधा 100मा 100 फेल भइसकेको सरकार हो यो।
अनि उहाँहरू त निकै सम्बन्ध सुध्रियो, निकै राम्रो भयो भनिरहनु भएको छ, ढाँटिरहनु भएको छ उहाँहरू।
त हेर्नुहोस्, त्यसो हो भने मोदीले भाषणमा के भन्नुभएको छ भने संविधानको नाम पनि लिनुभएको छैन। संविधान सभाबाट संविधान बनिसकेपछि र तिनैवटा निकायको निर्वाचन भइसकेपछि आउनु भएको हो नि त मोदी त। संविधानको नाम त लिनु भएन, उहाँले बिर्सिनु भएको त होइन होला। उहाँ गणितमा पनि पोख्त हुनुहुन्छ, ज्योतिषमा पोख्त हुनुहुन्छ, भाषणमा पोख्त हुनुहुन्छ, गीतामा पोख्त हुनुहुन्छ, हरेक कुरामा पोख्त मान्छे नेपालको संविधान बनाएको थियो, हामी खुसी छौँ एउटा छिमेकी हिसाबले त उहाँले भन्नु भएन नि। अब कुन विषयमा चाहिँ सम्बन्ध अझ प्रगाढ भयो त? काहीँ नाकाबन्दीको कुरा उठ्यो त? यो सरकारले उठाउन सक्यो त?
नाकाबन्दी त नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले भन्न त रुचाउँदैन थियो, अहिले त कम्तीमा प्रधानमन्त्रीले नाकाबन्दी भनेर उति बेला नि भन्नुभयो, अहिले पनि भन्नुहुन्छ।
त्यसो भए तपाईँलाई म एउटा होइन अहिले त भएन त, प्रधानमन्त्री भएपछि त भन्नु भएन।
त्यो भन्ने आँट त छ नि त कम्तीमा।
चुनावको बेलामा त्यो बेलामा भन्नुभयो र कमल थापालाई आफू प्रधानमन्त्री हुँदाखेरि महिनाको एकचोटि दुईचोटि भारतको भ्रमण किन गराउनु भयो? समस्या कहाँ छ अहिले? जटिल प्रश्न नेपालीले कसरी उठाइराखेका छन् भनौँ रोहित सर। यो नाकाबन्दी नै मोदी र केपी बिचको खेल थियो भनेर नेपालीहरूले शङ्का गर्ने अवस्था आएको छ अहिले।
कसरी?
कसरी? किनभनेदेखि तपाईँलाई के छ भने भारतीयहरू र चाइनिजहरूको बिचको एउटा कोल्ड वार त सुरु भएको छ, छ कि छैन? भारत के चाहन्छ? सबलाई आफ्नो अगाडि लिएर आफ्नो नजिक बनाउन त चाहन्छ। र नेपालीहरू पनि के देखिरहेका छन्, के सोचिरहेका छन्, भारतलाई खुसी नगराएकोसम्म सत्ता आरोहण हुँदैन भन्ने कुरा देख्दछन्। र सत्ता आरोहणको लिप्सामा त सबै बसेका छन् नि, छन् कि छैनन् त?
र केपी आइसकेपछि बिस्तारै नाकाबन्दी किन खुला हुँदै गयो र काङ्ग्रेसको सरकार हुँदाखेरि किन नाकाबन्दी टाइट हुँदै गएको थियो?
त्यो त केपीको अडानका कारणले खुल्ला हुँदै गयो नि त।
के को अडानका कारण थियो त्यहाँ? के को अडान थियो? कमल थापालाई पठाउनुको कारणहरू के थियो त?
उहाँले कतिसम्म भन्नुभएको थियो भने नाकाबन्दी यो खुल्ला नहुन्जेलसम्म म भ्रमण पनि गर्दिनँ भारतको भनेर पनि त भन्नुभएको थियो नि।
भारत भ्रमण जाने हो भने त नेपालीले ढुङ्गा हान्थे, किन जान्छ भारत भ्रमणमा? तपाईँ पनि जानुहुन्न, म पिएम भएको भए पनि जाँदिनँ थिएँ। त्यो भन्नुपर्ने कुरा हो। त्यो घर रोइराखेको छ, घरमा आगो लागिराखेको छ, म शीतल ताप्न जान्छु थोरै, त्यो मैसुर घुम्न त म जाँदिनँ त त्यति बेलामा, मैले परिवारको साथ दिनुपर्छ। त्यो कुन चाहिँ ठुलो काम गर्नुभयो?
तर अडान त होला नि त, होइन?
अडान थिएन त्यो। चुनावी रणनीतिको लागि यो चाल थियो यो। हेर्नुहोस्, त्यो चालमा म केही सफल हुन नेपाली काङ्ग्रेस हामीले त्यो चाललाई चिर्न सकेनौँ। हामीले नबुझेका होइनौँ, तर हाम्रो नेतृत्वले
तपाईँहरूले त भन्न नि सक्नु भएन नि। नेपाली काङ्ग्रेसले त, नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले त नाकाबन्दी भनेर त्यो शब्द त्यति बेला उच्चारण गर्न पनि सकेन नि।
सरकारको तर्फबाट भनेन, तर पार्टीका नेताहरू तर्फबाट हामीले त बोलेको विषय हो। हामीले हेर्नुहोस्, सामाजिक सञ्जाल नै हामीले सामाजिक सञ्जालमा लेख्ने मान्छे मै हुँ।
पार्टीका नेता नि केही नेता बोल्नुभयो, धेरै नेता चाहिँ निकै डराउनु भएको थियो बोल्नलाई।
नेपाली काङ्ग्रेस कमजोर किन देखिएको छ भनेर भन्ने मान्छे मै हो त्यति बेला पनि। मैले फेरि अहिले पनि भनेको छु,
ठिक छ, अघि तपाईँले के भन्नुभयो भने मोदी र केपी शर्मा ओलीको समझदारीमा नाकाबन्दी भएको थियो,
एकदम शङ्का छ यो। अब हामीले यसलाई चिराफारा गर्नुपर्छ, अपरेसन गर्नुपर्छ र जनताको बिचमा यो कुरा लिएर जान सक्नुपर्छ।
यो त गम्भीर आरोप होइन?
गम्भीर आरोप होइन, यो सम्भावना धेरै छ, देखिएको छ। किन भन्नुहोस् न, अस्तिको सुन्नुहोस्, अस्तिको जुन देखियो, हामी नेपालीहरूलाई हेपिराखेको अवस्था हो कि होइन?
कसरी चिराफारा गर्नुहुन्छ तपाईँले?
हेप्न खोजेको अवस्था हो कि होइन? अहिले हेपिराखेका त छौँ। त आजसम्म 2 नम्बर प्रदेशका मुख्यमन्त्रीजीले के बोल्नुभयो? 2 नम्बर प्रदेशका एकजना मन्त्रीले जो कार्यक्रम चलाउनु भएको थियो 12 बिघामा, उहाँले के बोल्नुभयो? यो सरकारले स्पष्टीकरण सोधेको छ, परराष्ट्र मन्त्रालयले कुनै जानकारी मागेको छ? सदनमा प्रधानमन्त्रीले अनुनय विनयका हिसाबले बिस्तारै यस्तो भयो उस्तो भयो भनेर केटाकेटीलाई कथा सुनाए जस्तो गर्नुभयो। सरकारको उपस्थिति कहाँ देखिएको छ विदेश नीतिमा?
के गर्नु पर्थ्यो सरकारले?
सरकारले सिङ्गो 3 करोड नेपालीले के जान्न चाहन्छ कि 2 नम्बर प्रदेशमा के भएको थियो भनेर, त्यसको नाली बेली फेरिस जनतालाई दिनुपर्छ, त्यो दिएको छैन।
त्यो ठिक होइन भनेर त परराष्ट्र मन्त्रीले पनि भन्नुभयो।
हामीले कहाँ पढ्न पाएका छौँ? कहाँ आयो त्यसको स्टेटमेन्ट?
परराष्ट्र मन्त्रीले संसदमा नै भन्नुभएको थियो।
परराष्ट्र संसदमा भनेर पुगेन, संसद सबैको घरमा पुग्दैन, हरेक मिडियामा आउनु पर्यो, पेपरमा आउनु पर्यो,
पेपरले त अब भनेका कुराहरू लेख्दैन न हो, सबैले लेखेनन् होला।
स्टेटमेन्ट आउनु पर्यो। परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीले अथवा सहचार्य सचिवले कसले सही गर्ने, परराष्ट्र मन्त्रालय आफ्नो धारणा प्रश्न आउनु पर्यो, त्यो धारणा आउनु पर्यो, हामीले राख्नु पाउनु पर्यो त्यो कपी के हाम्रो परराष्ट्र मन्त्रीले यो बेलामा यो भन्नुभएको थियो भनेर। लालबाबु पण्डितलाई, लालबाबु राउतलाई स्पष्टीकरण सोधेको कहीँ आएको छ कि विदेश नीति परराष्ट्रमा रहँदैन है, तपाईँले जान्नु होला यो कुरा कहीँ छ त?
राउतलाई मुख्यमन्त्रीलाई स्पष्टीकरण सोधिनु पर्थ्यो यो विषयमा।
सोधिनुपर्छ, अझै पनि समय छ, सोध्नुपर्छ। हामी त्यही असफल भइसकेका छौँ। यो सरकारको सबैभन्दा कमजोरीपन, सत्ताको लागि लालचीपन र भारतको चाकरी नगरिकन हामी टिक्न सक्दैनौँ भन्ने जुन सोच देखिएको छ, यसले प्रश्न गरेको छ। मेरो सङ्केत त्यतै हो कि कतै नाकाबन्दी पनि यस्तै किसिमबाट सुरुवात भएको थियो भने मेरो सङ्केत त्यो। अर्को कुरा, खोइ त चाइना गएको आजसम्म?
जाने भनिरहनु भएको छ चाइना त।
ए जान त कुनै दिन जानुहुन्छ त। आफू भारत गएर आएपछि मोदीजी नआइकन किन चाइना नगएको? मोदी नआउँदै जानु पर्थ्यो नि त चाइना त। म चाइनाबाट आउँछु,
त्यो त अघि पछि जाने हुन्छ नि, मोदी आइसकेपछि जाने या आइसकेपछि जाने या आउनु पूर्व जाने, यो झिनामसिना कुरा होइन नि।
झिना मसिना भने नेपाली काङ्ग्रेस त्यही भनिन्थ्यो त फेरि। जस्तो बिपीले भन्नुभयो म चाइना जान्छु भनेर, भारतले भन्यो होइन हिजोदेखिको परम्परा छ, तपाईँ हामी कहाँ आइदिनुहोस् भनेर। बिपी त्यसपछि प्रधानमन्त्री हुँदाखेरि भारत जानुभयो, भारतबाट तत्काल चाइना जानुभयो, त्यसपछि मात्रै जवाहरलाल नेहरूले भिजिट गरे हो नि त। अहिले हरेक काङ्ग्रेसको गभर्मेन्ट हुँदा त्यही भएको छ। तर अहिले केपीजीको पालामा, अहिले प्रधानमन्त्रीजीको पालामा जो शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, देशकै अहिलेसम्मको इतिहासमा सबैभन्दा शक्तिशाली, या त 16 सालको नेपाली काङ्ग्रेसको सरकार त्यति शक्तिशाली थियो, या त यो गठबन्धनको सरकार यति शक्तिशाली छ अहिले। त्यो प्रधानमन्त्रीले खुट्टा कमाउनु पर्ने के थियो?
चाइना गइहाल्दाखेरि पनि कङ्ग्रेसलाई शङ्का लाग्छ, नजाँदाखेरि पनि कङ्ग्रेसलाई शङ्का लाग्छ।
नै परराष्ट्र नीतिमा कङ्ग्रेसले कहिले पनि त्यो नै नै नै
किनकि उत्तरतिर जाने भनेदेखि कम्युनिस्ट मुलुकप्रति अलिकति यो कम्युनिस्टहरू बढी नै त्यतातिर अलि ढल्किए कि भन्ने जस्तो सोध्छ कङ्ग्रेसले, जे गरे पनि सुख चाहिँ छैन।
हेर्नुहोस्, 2016 पछि 17 सालमा बिपीले जुन चाइनाको भ्रमण गर्नुभयो नि, नेपाली काङ्ग्रेसले कहिले चाइनालाई शङ्काको हिसाबले हेरेको छ? चाइनिजहरू अरूको आन्तरिक मामलामा आउँदै आउँदैन थियो। अहिले यो सरकारले, कम्युनिस्ट पार्टीहरूले चाइनिजहरूलाई नेपालको आन्तरिक मामलाभित्र छिराएका छन्। हेर्नुहोस्, हिजो एउटाको दबाब थियो, अहिले दुईटाको दबाब सिर्जना भएको छ। हेर्नुहोस्, दुईटाको पावर एक ठाउँमा आएर जोडिँदाखेरि घर्षण हुँदाखेरि के हुने अवस्था छ भन्नुहोस् त तपाईँ। त्यो अवस्था त अहिले कम्युनिस्ट पार्टीले गरिराखेको अवस्था हो नि त।
ठिक छ, हामीसँग धेरै समय छैन, यो विषय यति नै गरौँ। अब तपाईँ बीपी सङ्ग्रहालयको संस्थापक पनि हुनुहुन्छ। बीपी सङ्ग्रहालय जो भूकम्पपछि जुन अवस्थामा पुग्यो, अहिले चाहिँ के छ? पुनर्निर्माणको काम के कसरी भइरहेको छ, के छ?
बीपी सङ्ग्रहालय हेर्नुहोस्, अब यो एउटाको जीवनसित जोडिएको मात्रै नभएर सिङ्गो लोकतन्त्रसँग जोडिएको हो। यो नेपालमा राजनीतिको उच्चारणै नहुँदाखेरिको व्यक्ति र परिवारसँग जोडिएर आएको सङ्ग्रहालय हो। यो लोकतन्त्र प्रजातन्त्र जोडिएर आएको यो बायोग्राफिकल सङ्ग्रहालय हो आफैमा। र मूलत बायोग्राफिकल सङ्ग्रहालयहरू आफैमा बहुत मुस्किल हुन्छन् कि त्यसलाई पूर्णता दिनको लागि यो कहिल्यै पूर्ण पनि हुँदैन। जुन काम हामीले सुरु गरेका छौँ पूर्णतातिर लम्किराखेका छौँ। यहाँले भन्नुभयो जस्तो 2072को भूकम्पले ध्वस्त भयो, केही रहेन र भएका धेरै सामानहरू पनि नष्ट भए भूकम्पका कारणले गर्दाखेरि र त्यसपछि पुनर्निर्माणको तहमा गयो। पुनर्निर्माणमा पनि धेरै मुस्किल पर्यो कि हामीले पुनर्निर्माणको तहसम्म पुर्याउनलाई जे भए तापनि पुरातत्व विभाग संस्कृति मन्त्रालयले त्यसलाई त्यस बेलाको नेतृत्वले जिम्मेवारीका साथ यसलाई अगाडि बढाएको हुनाले पुरा पुनर्निर्माण क्रम जारी नै छ र यो पुनर्निर्माण 75 यसैको असार मसन्ताभित्र पुरा हुने, तर काम पुरा नहुने भएको हुनाले अर्को वर्ष पनि लाग्ने देखिएको छ। तर शङ्का कहाँनिर उत्पन्न भयो भने अब अहिले जुन किसिमको यो सरकार आयो, यो सरकार आएकै पछि बीपी सङ्ग्रहालय जे जति पाउनु पर्ने थियो आर्थिक सहयोग त्यो ठप्प बन्द गरिएको अवस्था छ।
अहिले पाएको छैन सङ्ग्रहालयले
यो 74-75मा बीपी सङ्ग्रहालयले जुन किसिमले सञ्चालनको लागि पाउनुपर्ने सहयोग थियो त्यो 1 रुपियाँ अहिलेको मितिसम्म प्राप्त भएको छैन।
भनेको चाहिँ यो सरकार आइसकेपछि, सरकार बनेपछि रोकिएको कि के हो?
होइन, जुन विनियोजन भएको बजेट थियो त्यो बजेटै दिएन। अर्को कुरा के छ भने नेपालमा राष्ट्रिय राजनीतिमा र विविध विधाहरूमा चाहिँ सर्वोत्कृष्ट राष्ट्रिय व्यक्तित्वहरूको नाममा चाहिँ एउटा पैसा बजेट चाहिँ विनियोजन गरेको हुन्छ। त्यो अर्थ मन्त्रालयले नै नाम तोकेर पठाएको हुन्छ र यस वर्ष पनि मलाई लाग्छ 60 करोड रुपियाँ 60वटा विधामा 60वटा व्यक्तित्व जो राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ उहाँहरूको नाममा चाहिँ विकास निर्माणको लागि भनेर रकम छुट्याइएको हुन्छ र त्यो 60वटाको नाममा विश्वेश्वर प्रसाद कोइरालाको नाम त अग्रभागमै आउनुपर्छ। र यो 60वटा नाम हुँदाखेरि के छ भने हेर्नुहोस्, तपाईँको कसैको अफिस छैन, कसैको बोर्ड छैन, कसैको ठेगाना छैन, त्यस्ता संस्थाहरू पनि धेरै छन्। हुनसक्ला कुन कुनको छ त्यो तपाईँले मलाई नसोध्नुहोस्, तपाईँले आफैले पत्ता लगाउन सक्नुहुन्छ। त्यो मन्त्रालयलाई सोध्नुभयो भने यहाँलाई जानकारी पनि पाउनुहुन्छ। हो, त्यस्ता सबै संस्थाहरूले 2 करोड 3 करोडभन्दा माथिको रकमहरू प्राप्त गरे। यो वैशाखको निर्णय हो, यो वैशाखको अन्त्यतिर हुनसक्छ। त बीपी सङ्ग्रहालयले मात्र 30 लाख रुपियाँ पाएको छ हेर्नुहोस्। जबकि भौतिक रूपमा एउटा पूर्ण पूर्वाधार भएको संस्था नेपालभरिमा हेर्ने हो भने त्यो 60वटामा है बीपी सङ्ग्रहालय बराबर कुनै पनि छैन। एउटा हुनसक्छ,
भनेको बीपी सङ्ग्रहालयलाई सरकारले, यो सरकारले हेरेन, नहेर्ने छाँटकाँट देखियो, यहाँको बुझाइ
होइन, हेरेन मात्रै होइन, पुरै दुराग्रहको हिसाबमा गयो, पूर्वाग्रहको हिसाबमा गयो।
त्यसरी गयो। ठिक छ, हजुर, समय अभावका कारण थप कुरा गर्न सकिएन। यहाँलाई समय र विचारका लागि धन्यवाद।
मलाई पनि नेपाली काङ्ग्रेस राजनीति र बीपीसँग जोडिएका केही सन्दर्भलाई तपाईँको टेलिभिजन मार्फत राख्ने मौका दिनु, त्यसको लागि सङ्ग्रहालय र मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ बीपी सङ्ग्रहालयका संस्थापक समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता परशुराम पोखरेलसँग। आजका लागि दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।